विशेष हाम्रो गोरुबथान 1 ग्राम पञ्चायतको पहलमा हामीले 3 दिवसीय जुन चाहिँ आधार क्याम्प राखिएको थियो र यस आधार क्याम्पमा 7 अनि 8 अनि 9 र 7 र 8 हिजो अनि आज सुचारू रूपले सञ्चालन भएको छ भने भोलि एक दिन बचेको छ। जुन हिसाबले हामीले गोरुबथान 1 ग्राम पञ्चायतले सोचेर हामीले हाम्रो 43 नम्बर क्षेत्रको गाउँवासीको सुविधाको निम्ति आधार रिलेटेड जति पनि कामहरू छ, यस विषयलाई हामीले सुचारू रूपले तपाईँहरू प्रत्येक घर, प्रत्येक व्यक्तिको डकुमेन्टलाई हामीले एउटा सहजताको साथमा हामीले यो एउटा डकुमेन्टहरू कम्प्लिट गराउँछु भनेर हामीले सोचेको थियौँ, तर अभाग्यवश हामीले सम्पूर्ण रूपमा हामीले कम्प्लिट गर्न सकेनौँ। पहिलो दिनमै हिजो मात्रै 40 जनाको हामीले टोकन वितरण गरेको थियो भने नाम इन्ट्री गर्ने 250 भन्दा अधिक थियो भने आजसम्म गरेर 350 से अधिक हाम्रो नाम इन्ट्री भइसकेको छ। तर हाम्रोमा यहाँनिर हिजो 33 जना र आज 38 जना गरेर त्यति मात्र भएको छ। र यसमा 5 इयर्सदेखि मुनिको नानीहरूको जुन चाहिँ आधार कार्ड खिचाउने काम र जुन चाहिँ मोबाइल नम्बर हाल्ने काम अनि अपडेट गराउने काम, यो कार्य अलिकति राम्रो भएको छ। यसमा 40-45, 40-45 डेलीको अपडेट पाइरहेको छौँ हामीले। र तपाईँहरूलाई हामीले यो एउटा सेवा दिन चाहँदा चाहँदै पनि हामीले कतिवटा समस्याको कारणले गर्दा घरि लाइट जान्छ, घरि पोर्टलमा स्लोको कारणले गर्दाखेरि, घरि मसिनो नानीहरूको जुन चाहिँ बायोमेट्रिक छ यसमा एकदमै ढिलाइ भएको कारणले गर्दाखेरि हामीले तपाईँहरूलाई ज्यादा मात्रामा हामीले सुविधा दिन सकेनौँ। र भोलि अन्तिम दिन बचेको छ र तपाईँहरूलाई भन्न चाहन्छु, म तपाईँहरूलाई यो सोसियल मिडियामै, फेसबुक पेजमै तपाईँहरूलाई म आज हामीले 38वटा हामीले टोकन बाँडेको थियौँ भने 38वटामा लाइटको कारणले गर्दा, कतिवटा पोर्टलको कारणले गर्दाखेरि हामीले 12 जनालाई गर्न सकेनौँ। हामीले 26 जना र हिजो बचेको कुछ व्यक्तिलाई 6-7 जनालाई गऱ्यौँ र एक दुईजना एकदमै इमर्जेन्सी बिमारी जस्तै डायलिसिसबाट आउनुभएको एकजना उहाँहरूलाई गराएँ, कति प्रेग्नेन्सी दिदीबहिनीहरू छ उहाँहरूलाई पनि गराएँ, जो इमर्जेन्सी एकदमै इमर्जेन्सी छ जस्तो नानीहरू छ उहाँहरूलाई पनि हामीले गराउने हामी कोसिस गऱ्यौँ, सेवा दिने कोसिस गऱ्यौँ। र पनि तपाईँहरूको जुन चाहिँ नाम लेखिएको थियो लिस्ट अनुसारै हुनसक्छ एक दुईवटा तलमाथि भएको हुन्छ। त्यो पनि के कारणले भन्दाखेरि जुन चाहिँ आधार खिच्न आउने जुन चाहिँ यो आधार केन्द्रको कर्मचारीले उहाँहरूले पनि भन्नुहुन्छ, उहाँहरू पनि एउटा कर्मचारी, उहाँहरू पनि जस्तै मालबजारबाट, मालबजार पोस्ट अफिसबाट उहाँहरू यहाँ आउनु भएर र उहाँहरूले यहाँ पनि एउटा काम देखाएर जानुपर्ने उहाँहरूलाई, तर कम्ती त्यस्तै 27-28 जना, 30 जना, 33 जना मात्रै भएको कारणले गर्दा उहाँहरूले पनि भन्नुहुँदैछ ज्यादाभन्दा ज्यादा एकैचोटि तपाईँहरूले सानो नानीहरूलाई मात्रै बायोमेट्रिकमा मात्रै नहालिदिनुहोस्, ठुलो मान्छेहरू पहिला पहिला हालेर नानीहरूलाई चाहिँ पछि गरिदिनुहोस्, किनकि त्यसमा चाहिँ हाम्रो सानो र सर्ट टाइममा हामीले अपडेट गर्न सक्छौँ र सानो नानीहरू जो बायोमेट्रिकले गर्दाखेरि चाहिँ हाम्रो ठुलो समय खान्छ भन्ने उहाँहरूले गर्दाखेरि हामीले केही मात्रामा तलमाथि गरेर मिलाएका छौँ हामीले। तर जो भोलिको लिस्ट छ यसमा हामीले फेरबदल गरेनौँ, हामीले कन्टिन्यू अन्तिम दिन भनेर हामीले कन्टिन्यू मात्रामा हामीले गरेको छौँ। र आधार सेन्टरको कर्मचारीको भनाइअनुसार 25 जना मात्रै गर्नु भनिएको छ र 25 जनामा हामीले नगरेर अलरेडी ब्यालेन्स आजको ब्यालेन्स 12 जना अनि हामीले यहाँ 21 जनाको हामीले यो लिस्ट निकालेको छौँ 21 जनाको। र यसको अलावा तपाईँहरू भोलि 5 इयर्सदेखिको मुनिको अगर नानीको फोटो खिच्नु छ भने तपाईँहरू र साथसाथै मोबाइल अपडेट गर्नु छ भने र आधार कार्ड अपडेट गर्नु छ भने तपाईँहरू त्यसमा मात्रै आइदिनुहोस्। तर बायोमेट्रिक गर्ने जुन चाहिँ आधार नयाँ खिच्ने, बायोमेट्रिक गर्ने, नामहरू करेक्सन गर्ने, मोबाइल यो उयोहरू के अरे डेट अफ बर्थहरू गर्ने हो भने चाहिँ तपाईँहरू नआइदिनुहोस्, जति नाममा छ त्यति मात्रै आइदिनुहोस्, किनकि तपाईँहरूको बहुमूल्य समय साथसाथै आफ्नो खर्च गरेर तपाईँहरू गाउँ बस्तीबाट आउनुहुन्छ र तपाईँहरूलाई समय साथसाथै तपाईँहरूको खर्च मात्रै बर्बाद हुन्छ। त्यस कारणले गर्दा तपाईँ नआइदिनुहोस्। र तपाईँहरूलाई विश्वास त दिलाउन चाहन्छु कि यो हामी अगस्तको फर्स्ट विक नयाँ भएन भने हामी यो जुलाईको अन्तिमसम्म हामी बिडिओ सरसँग मैले अघि नै बात गरिसकेको छु, जोइन्ट बिडिओ त स्वयं यहाँ आउनुभएको थियो। र तपाईँहरूले जति पनि यो तपाईँहरूले नाम लेखाउनु भएको छ 350 भन्दा अधिक नाम लेखाउनु भएको छ। यो मैले जोइन्ट बिडिओ सरलाई अघि मैले देखाइसकेको छु र यस आधारमा हामी जोइन्ट बिडिओसँग सुरु गरेर कुरा गरेर र भोलि नत्र जुन दिन हामी एक दुई दिन बादमा म गयो स्वयं गएर म हाम्रो इन्सपेक्टर अफ पोस्ट जो मालबजार पोस्ट अफिसको हुनुहुन्छ उहाँसँग भेटेर म बात गरेर म तपाईँहरूको फेरि पनि यस गोरुबथान एक ग्राम पञ्चायतको पहलमै तपाईँहरूलाई सेवा सुविधा दिने म कोसिस गर्नेछु र तपाईँहरूको काम पूर्ण नभएकोमा म क्षमा प्रार्थी छु। गोरुबथान एक ग्राम पञ्चायत पनि क्षमा प्रार्थी चाहन्छौँ। जति सक्दो हामीले सेवा सुविधा दिने कोसिस गऱ्यौँ र मैले भर्खरै सुन्न आएको यही महिनाको अन्तिम अन्तिममा हाम्रै गोरुबथानको एउटा संस्थाले पनि आधार यो क्याम्प गर्दै हुनुहुँदो रहेछ र त्यसमा पनि तपाईँहरूले सहभागिता लिन सक्नुहुन्छ। केही दिन मात्रामा तपाईँहरूलाई सायद सोसियल मिडिया मार्फत तपाईँहरूलाई बताउनेछ र यस्तो म चाहन्छु हरेक व्यक्तिहरूले, हरेक सङ्घ सङ्गठनले पनि तपाईँहरूले पनि कोसिस गरेर यहाँको उपभोक्ताहरूलाई यो सेवा सुविधा दिनुभयो भने धेरै राम्रो हुन्छ। किनकि प्रत्येक घरमै रहेछ यो चिजहरू। मैले सोचेको थिइनँ यति साह्रो उयो हुन्छ भनेर, यहाँनिर आधार रिलेटेड समस्या छ भनेर, तर एउटै परिवारमा दुईजना तिनजना भएको कारणले गर्दाखेरि धेरै ठुलो समस्या रहेछ। र विशेष गरेर अहिलेको नवनिर्वाचित विधायकज्यू भरत छेत्रीज्यूलाई पनि म गोरुबथान एक ग्राम पञ्चायतको पक्षबाट र म एउटा प्रधानको पक्षबाट तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र साथसाथै हाम्रो माननीय संसद महोदय हाम्रो राजु विष्टज्यूलाई पनि तपाईँले पनि एउटा सेन्टर रिलेटेड एउटा यो उयो भएको कारणले गर्दाखेरि यो हाम्रो यो इस्यु भएको कारणले गर्दा तपाईँले पनि यो माथिल्लो लेभलमा कुरा गरेर तपाईँले आधार क्याम्पहरू प्रत्येक पोस्ट अफिसमा या त फेरि होइन भने नजिक अझै ग्राम पञ्चायत लेभलमा तपाईँहरूले भएन भने पनि अगर साह्रै हुँदैन भने ब्लक लेभलमा एक एकवटा आधार केन्द्र खोलेर तपाईँले सेवा सुविधा आम नागरिकलाई दिनुभयो भने एकदमै हामी ग्रामवासी खुसी हुनेछौँ र ग्रामवासीको तर्फबाट पनि तपाईँलाई एकदमै यो हार्दिक निवेदन छ। र हामी गोरुबथानवासी, अहिले हामी गोरुबथानवासी मात्रै होइन, अहिले यहाँ हामी गोरुबथानवासी हाम्रो यत्रो 43 नम्बर समष्टिको गाउँ गाउँको सानो सानो गाउँबाट आएर हामी मालबजार, चाल्सा, मेटली, सिलगढी यहाँ हामी यो डुवर्स साइडमा गएर हामीले फोटोहरू आधारहरू खिच्न बाध्य छौँ। हामी यहाँ हाम्रोमा आधार सेन्टर छैन। कालिम्पोङको पनि यसै गरेर कालिम्पोङको धेरै कुना कुनाको ग्राम पञ्चायतहरू गएर कालिम्पोङमा आधार कार्ड खिच्नु जान्छ। त्यो पनि अहिले मात्रै मालबजारको पोस्ट अफिसमा 8 महिना अहिले गएर हामीले त्यहाँनिर गएर आधार कार्डको लागि जाँदाखेरि फर्ममा माथि 2027को अक्टोबर, सेप्टेम्बर, अक्टोबरसम्म अहिलेको डेट दिँदैछ, मतलब एक सालभन्दा अधिकको डेट दिँदैछ भनेपछि कति साह्रो भन्छ। र मेन्डेटरी एकदमै आधार कार्ड भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि यस विषयमा छिटोभन्दा छिटो पहल गरेर हाम्रो आम नागरिकलाई सहुलियत दिनुहुन्छ भन्ने म पूर्ण आशा सोचेको छु। र साथसाथै फेरि पनि तपाईँहरूलाई यो जुन चाहिँ फेसबुक पेजमा यो तपाईँहरूको जुन चाहिँ मैले लिस्ट अनुसार तपाईँहरूलाई आजको ब्यालेन्स 12 जना अनि भोलिको तपाईँहरूको सिनियरिटीमा तपाईँहरूले अन्यथा नसोच्नुहोस्। केही मात्रामा मैले नानीहरू र ठुलो मान्छेहरूको गर्दै मिलाउँदै, तर भोलिको त यो लिस्टमा छैन, कन्टिन्यू मात्रामा छ र 21 जनाको हामीले लिस्ट तयार गरेको छौँ। यसको अलावा कृपा गरेर तपाईँहरू 5 इयर्सको फोटो खिच्ने अनि मोबाइल नम्बर लगाउने र आधार अपडेट गर्ने चाहिँ तपाईँहरू आइदिनुहोस्, उहाँहरूलाई टोकन लिने जरुरत छैन। र यो चाहिँ जति हाम्रो यहाँनिर 12 31 जना छ, यो चाहिँ बिहान आएर तपाईँ 10 बजी आएर टोकन लिएर 10:30बाट यहाँनिर सुरु हुन्छ, भोलि 10:30बाटै सुरु हुन्छ। तपाईँहरू आएर सेवा सुविधा लिइदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै तपाईँहरूलाई हामीले यो सेवा सुविधामा तपाईँहरूको केही हाम्रो पूर्ण रूपले हामीले दिन नसकेकोमा हामी क्षमा प्रार्थी चाहँदै र भोलिको निम्ति तपाईँहरूलाई फेरि पनि जतिजना छ तपाईँहरू आफ्नो समय निकालेर तपाईँले आएर फोटो खिचिदिने हामी हार्दिक अनुरोध गर्दछौँ। नमस्कार।